यो ट्युटोरियलमा एउटा सफ्टवेयरको सानो पार्ट हामी कोडिङ गरेर हेर्नेछौँ। सफ्टवेयरको नाम चाहिँ मोटरसाइकल सर्भिसिङ सेन्टर हो। अब यो सफ्टवेयर बनाउनुभन्दा पहिले यो सफ्टवेयरमा कस्तो कस्तो फिचरहरू हाल्ने भन्ने कुरा जुन चाहिँ रिक्वायरमेन्ट हो त्यो चाहिँ हामीले जसले सफ्टवेयर बनाउन दिएको हो अथवा जसले सफ्टवेयर युज गर्ने हो उसँग सोधेर उसँग छलफल गरेर हामीले चाहिने रिक्वायरमेन्टहरू नोट गर्न सक्छौँ। र यसमा मैले एउटा सामान्य रिक्वायरमेन्ट लेखेको छु। यहाँनिर पिक्चरमा देखाए अनुसार मोटरसाइकल सर्भिस सेन्टरको सुरुमा युजर टेबल बनाएको छ। युजर टेबलमा युजर आइडी भन्ने छ, name, address, phone number, bike number र अरू केही कुरा राख्नको लागि रिमार्क भन्ने पनि राखेको छु। र यो टेबल युजर भन्ने टेबलको नाम हो र यो यसमा चाहिँ हामीले युजरको डिटेल राख्ने हो भने आफूलाई आवश्यकता अनुसार अब यहाँनिर इमेल एड्रेस छ, जस्तै वेबसाइट राख्न सकिन्छ, मोबाइल फोन भनेर राख्न सकिन्छ अलग्गै, त्यो आफ्नो रिक्वायरमेन्ट अनुसार यसो थप्दै लान सकिन्छ। त्यस्तै युजरको डिटेल पछि यो युजरसँग एट्याच गर्नको लागि एपोइन्टमेन्ट भनेर हामीले लिन सक्छौँ। कुनै पनि मोटरसाइकल सर्भिस सेन्टरमा मोटरसाइकल बनाउन जाँदाखेरि त्यहाँनिर सुरुमा एपोइन्टमेन्ट लिनुपर्ने हुन्छ। एपोइन्टमेन्ट सेम डेको पनि पाउन सकिन्छ अथवा अर्को दिनको पनि पाउन सकिन्छ। त्यसको लागि एपोइन्टमेन्ट भन्ने मैले एउटा टेबल बनाएको छु। यसमा चाहिँ एपोइन्टमेन्ट आइडी भन्ने एउटा फर्स्टमा बनाएको छु। यो चाहिँ सबै टेबलहरूमा एउटा आइडी बनाउनु पर्ने हुन्छ। त्यो आइडीकै युजबाट चाहिँ हामीले पछि टेबलको रेकर्डहरूलाई मोडिफाई गर्न सक्छौँ। अब यो एपोइन्टमेन्ट भन्ने टेबलमा चाहिँ युजर आइडी भन्ने मैले राखेको छु। यो चाहिँ युजर आइडीसँग एट्याच गरिन्छ। यो चाहिँ फोरेन की हो। यहाँ युजर टेबलबाट यसलाई तानेर हामीले युजर आइडी राख्ने हो। युजर टेबलको आइडीलाई युजर आइडीमा राख्ने हो। त्यसपछि एपोइन्टमेन्ट डेट अनि एपोइन्टमेन्टको स्ट्याटस के भएको छ, एपोइन्टमेन्ट एप्रुभ भयो कि भएन कि अथवा काम सर्भिसिङ गऱ्यो कि गरेन कि भनेर चाहिँ यो स्ट्याटसमा हामीले नम्बर दिएर पनि देखाउन सक्छौँ। यो चाहिँ अब यसमा अरू कुनै रिक्वायरमेन्ट छ केही राख्नुपर्छ भने अझै यसमा फिल्डहरू थप्न सक्छौँ। त्यस्तै सर्भिसिङ गर्दाखेरि कुनै पार्ट्स फेर्नु पऱ्यो भनेदेखि त्यसको लागि पनि सर्भिसिङ गर्दा कुनै पार्ट्सहरू फेर्नु पऱ्यो भने अथवा कुनै पार्ट्स हाल्नु पऱ्यो भनेदेखि यो त्यसको लागि भनेर मैले एउटा पार्ट्स भन्ने टेबल बनाएको छु। यसमा चाहिँ पार्ट्स आइडी अनि पार्ट्सको नेम के हो, अब हेडलाइट भयो हेडलाइट अथवा केही इन्जिन ओइल भयो इन्जिन ओइल भनेर यहाँ लेख्ने अनि यसको एमाउन्ट यहाँ लेख्ने, रिमार्कमा आफूलाई केही लेख्नु मन छ भने यो लेख्दा पनि भयो नलेख्दा पनि भयो। यो रिमार्क एउटा एक्स्ट्रा फिल्ड राखिराखेको हो, के थप्नुहरू पऱ्यो भने यहाँ राख्ने लेख्नको लागि। त्यस्तै पार्ट्स भएपछि पार्ट्सको स्टक पनि हामी बनाउन सक्छौँ। पार्ट्स कतिवटा छ, जस्तै स्टक आइडी भनेको छ, पार्ट आइडी भनेको छ। यहाँ पार्ट आइडी चाहिँ पार्ट राख्दाखेरि अटोमेटिक जेनेरेट हुन्छ। यो पार्ट आइडी चाहिँ यहाँ लेखेर चाहिँ कतिवटा क्वान्टिटी थपे हो थप्न सकिन्छ। आफ्नो मोटरसाइकल सर्भिस सेन्टरमा चाहिँ के के पार्ट्स छ त्यसको रेकर्ड राख्नको लागि यो स्टक टेबललाई युज गर्न सकिन्छ। त्यस्तै सर्भिस रेकर्ड को मान्छेले के सर्भिस गर्यो भनेर यहाँनिर गर्न सकिन्छ। जस्तै यहाँनिर सर्भिस रेकर्डमा चाहिँ अब यहाँनिर एपोइन्टमेन्ट आइडी छ। यहाँ सुरुमा चाहिँ एउटा सर्भिस रेकर्डको पनि एउटा आइडी हुनुपर्छ। यहाँनिर आइडी चाहिँ प्रायः सबैमा लेख्नुपर्ने हुन्छ। यहाँनिर एउटा आइडी छ थपौँ, सर्भिस आइडी भनेर थपौँ, एउटा चाहिन्छ। त्यस्तै यसमा एपोइन्टमेन्ट आइडी छ, यसमा पार्ट आइडी छ। पार्ट कुनै युज गरेको भए यो पार्ट यहाँ एट्याच हुन्छ, यो पनि फोरेन की नै हो, यहाँ एट्याच हुन्छ। अनि रेट कति हो यहीँबाट तानिन्छ, पार्टबाटै एमाउन्ट भनेर लेखेको छ, यसमा तान्दा हुन्छ। क्वान्टिटी कतिवटा पिस, त्यो पार्ट कतिवटा पिस युज गरेको हो भनेर यहाँ हाल्न सकिन्छ। यो चाहिँ एउटा ओभरअल एउटा चाहिँ आइडिया हो, मोटरसाइकल सर्भिस सेन्टरको लागि चाहिने टेबलहरूको आइडिया हो। यो त बेसिक भयो, अझ थप्न सकिन्छ यसमा अरू स्टाफको डिटेल पनि हाल्न सकिन्छ। अनि स्टकमै पार्ट्स किन्दैखेरि पार्ट्स कोसँग किनेको हो, डिलरको एड्रेसहरू पनि राख्न सकिन्छ। यो चाहिँ अब आफ्नो रिक्वायरमेन्ट अनुसार सफ्टवेयर भनेको ठुलो सानो जस्तो पनि बन्न सक्छ। तर आजको यो भिडियो ट्युटोरियलमा चाहिँ मैले खालि यो युजर डाटाबेसको यो युजर भन्ने टेबलमा चाहिँ कसरी नयाँ युजरलाई एड गर्ने, त्यसलाई अनि एड गरिसकेको युजरलाई फेरि कसरी डिस्प्ले गर्ने त को को युजर छ भनेर। त्यस्तै त्यो युजरमा कुनै जस्तै नेम चेन्ज गर्नु पऱ्यो, एड्रेस चेन्ज गर्नु पऱ्यो भने त्यसलाई मोडिफाई कसरी गर्ने, अथवा कुनै पनि युजरलाई मेट्नु पऱ्यो, डिलिट गर्नु पऱ्यो भने कसरी गर्ने भनेर आज यो ट्युटोरियलमा चाहिँ म देखाउँछु। र यो युजर भन्ने ट्युटोरियल बनाइसकेपछि यस्तै गरी स्टक पनि गर्न सकिन्छ, पार्ट्स पनि गर्न सकिन्छ। यही टेक्निक युज गरेर जसरी मैले युजरमा सेभ गर्छु, मोडिफाई गर्छु, त्यसै गरी यो पार्ट्स भन्ने टेबलमा पनि हामीले सेभ गर्न सक्छौँ, मोडिफाई गर्न सक्छौँ। सेम कन्सेप्ट युज हुन्छ। त्यसको लागि अब हामी सुरुमा भिजुअल स्टुडियो रन गरौँ। माइक्रोसफ्ट भिजुअल स्टुडियो 2010 युज गर्छु म यसको लागि। र यो न्यू प्रोजेक्ट गर्छु र ASP.NET C# choose गरेको छु। ASP.NET web application भनेर यहाँ म एउटा बाइक सर्भिसिङ भनेर नाम दिन्छु र ओके गर्छु। सबभन्दा पहिला त यो डिफल्ट यहाँनिर एउटा default.aspx भन्ने फाइल बन्छ। त्योभन्दा पहिले अब हामी डाटाबेस कनेक्सन गर्नुतिर लागौँ। त्यसको लागि सर्भर एक्सप्लोररमा जाने र डाटाबेस कनेक्सन नयाँ गरौँ। Create new SQL server database भनेको छ। अब यहीँबाट जाउँ। सर्भरको नेम हामी यहाँ लिस्टिङ आउँछ। हाम्रो भिजुअल स्टुडियो हाल्दाखेरि SQL express पनि भनेर एउटा हालिदिएको हुन्छ। त्यो माइक्रोसफ्ट SQL सर्भरको फ्री भर्सन हो, त्यो हामी युज गर्न सक्छौँ। यसले लोड गर्दैछ SQL एक्सप्रेसलाई। अब मेरो MPC.SQL express भन्ने म सेलेक्ट गर्छु र डाटाबेसको नाम चाहिँ अब म बाइक SCRVICIN भनेर लेखिदिन्छु। ओके, अब यसले नयाँ डाटाबेस क्रिएट गर्छ। बाइक सर्भिसिङ भन्ने नयाँ डाटाबेस यहाँनिर क्रिएट भइसकेको छ। अब यसलाई मैले एक्सपान्ड गरेर टेबलहरू क्रिएट गर्न सुरु गर्छु। Right click, add new table. अब सुरुमा त आइडीको कुरा आउँछ। जुनै पनि टेबलमा फर्स्टमा एउटा आइडी बनाउँदा राम्रो हुन्छ। यसमा मैले अघि बनाएको युजर आइडी USER ID, त्यसपछि आएर यसको डाटा टाइप चाहिँ इन्टिजर राखौँ र यो चाहिँ प्राइमेरी की बनाउनु पर्ने हुन्छ। जहिले पनि फर्स्टको आइडीलाई चाहिँ मैले प्राइमेरी की बनाउने गर्छु। यो मेरो आफ्नो आइडिया हो, कसैले अरू नै तरिकाले बनाउन सक्छ। आइडेन्टिटी स्पेसिफिकेसन भनेर आउँछ यहाँ, इज आइडेन्टिटीलाई ट्रु गर्ने, यो भनेको प्राइमेरी की हो भनेको हो। र यो चाहिँ अटोमेटिकली इन्क्रिमेन्ट हुन्छ। आइडेन्टिटी सिट 1 एकले अटोमेटिकली इन्क्रिमेन्ट हुन्छ, यसमा डाटा हामीले हाल्दैनौँ। यहाँ नयाँ डाटा हाल्ने बित्तिकै यो युजर आइडीमा अटोमेटिकली डाटा बस्छ। यसलाई राइट क्लिक गर्ने, प्राइमेरी की। अब के के छ हेरौँ। यहाँ नेम छ, त्यसपछि आएर एड्रेस छ, त्यसपछि आएर यो डेटा टाइपमा पछि मिलाउँछु, फोन भयो, इमेल पनि हालौँ, त्यसपछि आएर बाइक नम्बर, त्यसपछि आएर रिमार्क। अब रिमार्कलाई चाहिँ अलिक ठुलो अलिक धेरै राखौँ, एन भ्यारकार म्याक्स राखौँ। बाइक नम्बरलाई एन भ्यारकार 50 राखौँ, इमेलमा पनि म्याक्स नै राखौँ, फोन नम्बर म्याक्स नै राखौँ। यसको लागि मान्छेले धेरैवटा फोन पनि यहाँ हाल्नु मिल्छ। एड्रेसमा त म्याक्स चाहि नै हाल्यो, नेममा चाहिँ 50 भन्दा बढी नराख्दा हुन्छ। युजर आइडी भइ नै हाल्यो। अब यसलाई सेभ गर्ने, कन्ट्रोल एस थिचौँ, टेबलको नाम USER user लेखेर ओके गरौँ। अब हाम्रो युजर टेबल यहाँ क्रिएट भएको छ र यहाँ हाम्रो डेटाबेस छ। अब हामी यो डेटाबेसमा कनेक्सन गरेर हेरौँ। त्यसको लागि हामी पहिला सुरुमा डिफल्ट पेज जुन छ त्यसमा जाउँ र त्यसको डिजाइन मोडमा जाउँ। यसको चाहिँ अब यसको कोडिङ विन्डोमा जाउँ, हामी पेज लोडमा चेक गरौँ डाटाबेससँग कनेक्सन भयो कि भएन भन्नको लागि हेर्नको लागि जस्ट टेस्टको लागि एउटा बनाउँ। मसँग यहाँ कोडहरू केही राखेको छु यतापट्टि, म यताबाट कपी पेस्ट गर्नेछु। अब यहाँ म पेस्ट गर्दैछु। एसक्युएल कनेक्सन भन्ने हामीले युज गर्नुपर्ने हुन्छ। यसको लागि यो एसक्युएल क्लाइन्टलाई तान्नुपर्ने हुन्छ। यो हामीले युजिङ system.data.sql client गर्नुपर्ने हुन्छ। यो कन्फिगरेसन म्यानेजर हामी अहिलेलाई युज नगरौँ, यसमा डाइरेक्ट कनेक्सन स्ट्रिङ युज गरौँ। यहाँ मेटेर हामी यसमा डाइरेक्ट कनेक्सन स्ट्रिङ युज गरौँ। कनेक्सन स्ट्रिङ हामीले यहाँबाट हेर्न सक्छौँ, यहाँनिर देखाउँछ, यहाँ यो हाम्रो यसैलाई कपी पेस्ट गऱ्यो भने हुन्छ। यसलाई हामी कपी गरौँ र यहाँ पेस्ट गरौँ। यहाँनिर चाहिँ एसक्युएल कनेक्सन हामीले गरेर हाम्रो मेन उद्देश्य कुनै पनि एप्लिकेसन बनाउँदाखेरि एसक्युएलमा कनेक्सन गर्ने हो सुरुमा। र एसक्युएलमा कनेक्सन गरिसकेपछि त्यहाँनिर एउटा एसक्युएलको कोड हाल्ने, एसक्युएल क्वेरी हाल्ने, जस्तै इन्सर्ट इन्टु, सेलेक्ट इन्टु भन्ने जुन हामीले कोड गरेका छौँ, एसक्युएल क्वेरी हामीले पढेको छौँ, त्यसलाई हामीले युज गरेर डाटाहरू इन्सर्ट गर्ने, अपडेट गर्ने, रिमुभ गर्ने हो। त्यसको लागि एउटा इन्भाइरोमेन्ट हामीले क्रिएट गर्नुपर्ने हुन्छ। त्यही इन्भाइरोमेन्ट हामीले क्रिएट गर्नको लागि यो कनेक्सन हामीले यहाँ युज गरेको छौँ। अब यहाँनिर एउटा मात्रै स्ल्यास गरेर हुँदैन, डबल स्ल्यास चाहिन्छ। यसलाई स्केप गर्नुपर्ने हुन्छ। सेभ गरौँ र अब कनेक्सन डट ओपन गरेर त्यसमा एकपल्ट ट्राई राखेर हेरौँ। क्याच एक्सेप्सन एक्स। यति भएपछि कनेक्सन सक्सेसफुल भयो भने डिस्प्ले आउने गर्न खोज्दैछु म यहाँनिर। त्यसको लागि म यहाँनिर एउटा लेबल कन्ट्रोल राख्छु। यसको लेबलको नाम चेन्ज गरौँ, एलबिएल नोटिस एनओटिएससी टेक्स्ट हटाइदिन्छु सुरुको, एलबिएल नोटिस भनेर मैले यहाँ हालेको छु। अब डाटाबेस कनेक्सनको बारेमा डिटेल त्यहाँ लेख्छ, जस्तै LBL notice dot text equal to connection success. त्यस्तै गरी इरर आयो भने फेरि यहाँनिर इरर पनि लेखौँ, LBL notice dot text equal to error, र के इरर आयो त्यो म यहाँ राख्छु ex dot message, इररको मेसेज यहाँनिर। अब रन गरौँ। क्रोमको विन्डो खोल्यो। यहाँनिर कनेक्सन सक्सेस भनेर आएको छ, भनेको मतलब हाम्रो कनेक्सनले काम गर्यो। अब यसलाई स्टप गरौँ र यति भइसकेपछि हाम्रो डेटाबेससँग कनेक्सन भइसकेपछि अब हामी फर्म डिजाइन गर्नतिर लागौँ। कुनै पनि डाटा एन्ट्री गर्नको लागि हामीलाई फर्म चाहिन्छ जहाँ युजरले डाटाहरू राख्न सक्छन् र त्यो डाटालाई सेभ गर्न सक्छ। त्यसको लागि एउटा यहाँनिर सोर्समा जाउँ र एलाइनमेन्ट गर्नको लागि एउटा डिप थपौँ। यहाँनिर फर्मको लागि एक्स्ट्रा डिप थपौँ। डिप भनेको त सिम्पली ग्रुपिङ मात्रै हो। र डिजाइनमा फेरि जाउँ। अब यहाँ म यहाँनिर अब टेबल हाल्छु। रो, यसमा रो कतिवटा चाहिन्छ यहाँ डाटाबेसबाट हेर्छु।
युजर आइडी आफै हुन्छ, त्यही भएर नेम, एड्रेस, फोन तिनवटा, चारवटा, पाँचवटा, छवटा, छवटा चाहिन्छ हामीलाई। 3 4 5 6वटा, कोलम तिनवटा राखौँ। ओके, अब यहाँनिर लेबल राखौँ, name, address, phone number. यो लेबलिङ मात्रै हो यो, यसले केही पनि गर्दैन। Phone number, email, EMA email, त्यसपछि बाइक नम्बर यहाँ हालौँ, बाइक नम्बर, त्यसपछि रिमार्क यहाँ हालौँ। अब नेम भनेको टेक्स्ट बक्स हालौँ नेमको लागि, नेम लेख्नको लागि यहाँबाट ड्र्याग गरेर यहाँ ड्रप गरौँ। एड्रेसमा पनि टेक्स्ट बक्स हालौँ, तर यो मल्टिलाइन हुन्छ यो, यसमा मल्टिलाइन भन्ने प्रपर्टी हुन्छ, त्यसलाई अन गर्नुपर्छ। टेक्स्ट मोडमा मल्टिलाइन गरेपछि यसमा मल्टिपल लाइन लेख्न मिल्छ। त्यस्तै फोन नम्बरमा पनि यो हालौँ, इमेलमा पनि टेक्स्ट बक्स हालौँ। त्यस्तै बाइक नम्बरमा पनि टेक्स्ट बक्स हालौँ। रिमार्कमा पनि हामीले यही एड्रेसलाई कपी गर्दै हुन्छ, कपी पेस्ट गरिदिएँ मैले। अब एउटा हामीलाई यहाँ पुगेन, सोर्समा गएर म थप्छु यसलाई। एउटा टेबल एउटा तलपट्टि रो नपुगेको हुनाले मैले यहाँबाट थपेँ, कपी पेस्ट गरेँ लास्टकोलाई। तर त्यो त सबमिट भन्ने हो, यहाँ चाहिँदैन, त्यो त सबमिट बटन मैले बनाउन खोजेको हो। यहाँनिर एउटा सबमिट बटन थपिदिन्छु। यो बटन चाहिँ सबमिट भनेर राखिदिन्छु यसको नाम। अब यहाँ युज गरेको सबै कन्ट्रोलको म नाम चेन्ज गर्छु। यहाँ अहिले जे पाए त्यो नाम आइरहेको छ, यसको नाम चाहिँ म टिएक्सटी नेम राख्छु, यसको एड्रेस त्यस्तै टिएक्सटी, यसको फेरि म नाम चेन्ज गर्छु टिएक्सटी एड्रेस, त्यस्तै यसको म नाम चेन्ज गर्छु फोनको पनि टिएक्सटी फोन, इमेलको टिएक्सटी email, त्यसपछि यसको TXT bike number, TXT bike number, remark TXT REMARK remark. यो सबमिट बटनको नाम पनि म चेन्ज गरेर बिटिएन सबमिट भनेर राखेर सेभ गरेँ। यो भयो हाम्रो फर्म। अब यो फर्ममा रेकर्ड इन्ट्री गरेर सबमिट गरेपछि त्यो अघि हामीले बनाएको डेटाबेसमा गएर चाहिँ सेभ हुनुपर्ने हुन्छ। हाम्रो चाहिँ मेन टार्गेट चाहिँ अहिले त्यही नै हो। यो फर्म बनेको छ हाम्रो ASP.NET मा। अब सबमिट गर्दाखेरि यो टेक्स्ट बक्सहरूमा भएको डेटा चाहिँ हाम्रो डाटाबेसमा सेभ हुने गरी हामीले कोडिङ गर्नुपर्ने हुन्छ। त्यसको लागि सबमिट भन्ने बटनमा डबल क्लिक गरौँ र हाम्रो बटन सबमिट भन्ने एउटा इभेन्ट यहाँ क्रिएट भएको छ। तर यहाँ हामी कोड नलेखिकन बाहिर एउटा कोड लेखौँ, फङ्सन बनाएर एउटा सानो फङ्सन बनाऊँ, void save user भन्ने मैले बनाउँछु यहाँ। यसमा जस्ट अलि राम्रो देखियोस् भन्नलाई मात्रै हो। यो अहिले यहीँ माथि लेख्दा पनि खासै फरक चाहिँ पर्दैन थियो। र अब यसमा म कनेक्सन गर्छु सुरुमा, जुन मैले अघि सुरुमा यहाँ गरेको थिएँ, यही कोड म यसलाई मेटाउँछु। यसलाई यही कोड अब हामीलाई काम छैन, यहाँ म गर्नेछु। यो एकछिनको लागि यो कोडलाई क्लिन राख्नको लागि यो क्याचहरू ट्राईहरू म यहाँ गर्दिनँ। पछि हाम्रो फाइनल सफ्टवेयरमा चाहिँ यस्तो कुराहरू हाल्नुपर्ने हुन्छ। अहिले यो ट्युटोरियलको लागि चाहिँ म यो ट्राईहरू एक्सेप्सन ह्यान्डलिङहरू केही पनि गर्दिनँ।
अब कनेक्सन ओपन भइसकेपछि हामीले एसक्यूएल क्वेरी पठाउनको लागि मिलाउनु पर्ने हुन्छ। त्यसको लागि हामीले एसक्यूएल कमान्ड भन्ने बनाउँछौँ र यो कमान्डमै हामीले क्वेरीहरू लेख्ने हो। यहाँनिर cmd.command text equal to मैले यहाँ एसक्यूएलको क्वेरी लेखेको छु, इन्सर्ट इन्टु यो स्टुडेन्ट भएको रहेछ, पुरानो डेटा हो यो हाम्रो। त यसमा चाहिँ के नाम छ हेरौँ, टेबलको नाम युजर छ, इन्सर्ट इन्टु युजर, त्यसपछि के के छ यहाँनिर यो सबै यहाँ लेख्ने हो। Name, address, phone, name, address, phone, comma email, comma bike number, comma remark. टेबलको भित्रको फिल्डको नेम हो यो, जस्तोको त्यस्तै हुनुपर्छ यो। अब यहाँ चाहिँ हामीले पठाउने डाटाको सिम्पली प्यारामिटर हो यो, चाहिँ खालि नोटेसन मात्रै हो सिम्पल। यहाँ जे भए पनि जे लेख्दा पनि हुन्छ, तर जे डाटाबेसको नाम फिल्डको नाम छ म त्यही लेख्छु, त्यसले मलाई कन्फ्युजन हो, पछाडि बुझ्नलाई सजिलो हुन्छ। फोन पछि इमेल कमा एट the rate लेखेर गर्नुपर्छ, bike number comma at the rate remark, यो भयो। अब यो जुन एट the rate लेखेको भाग सबैलाई हामीले टेक्स्ट बक्सको डाटाबाट रिप्लेस गर्नुपर्ने हुन्छ। म यहाँ पहिले बनाएको सफ्टवेयरबाट कपी पेस्ट गर्दैछु टाइप गरेको सट्टामा, त्यसैलाई मोडिफाई गर्दैछु। CMD the parameter dot add with value भनेर अब म यो एट the rate जुन यो माथि एट the rate name छ त्यसलाई म चेन्ज गर्छु। टिएक्सटी नेम हामीले बनाएको छ डट टेक्स्ट यो राख्छु। त्यस्तै गरी सबैलाई म अब कपी पेस्ट गरेर सबैलाई म यस्तै राख्छु। 2 3 4 5 वटा हाम्रो जुन फिल्ड छ यहाँनिर अब यसमा चाहिँ एडिडिआरई एड्रेस, यो जुन हामीले एट the rate लेखेको जुन छ त्यो त्यहाँ जे नाम दिएको छ त्यही लेख्नुपर्छ। यसमा फोन, त्यस्तै इमेल छ, त्यस्तै बाइक नम्बर, बाइक अन्डरस्कोर नम्बर, त्यहाँ जे छ त्यही। अब रिमार्क अझै एउटा छुट्टै छ, त्यो रिमार्क पनि यहाँ हालौँ, रिमार्क छ। अब सबैको टेक्स्ट बक्सको नाम हालौँ, टिएक्सटी एडिडी अघि हामीले बनाएको छौँ, टिएक्सटी फोन, त्यस्तै टिएक्सटी इमेल, त्यस्तै गरी टिएक्सटी बाइक नम्बर, त्यस्तै गरी टिएक्सटी रिमार्क। हामीले यसमा चाहिँ cmd parameter dot add with value भनेर एट the rate name जुन लेखेको भाग छ त्यसलाई चाहिँ त्यो ठाउँमा चाहिँ टिएक्सटी नेममा भएको डाटालाई ल्याएर राखिदिए भनेको। अब यति भइसकेपछि अब हामीले यसमा सिएमडीमा हामीले कनेक्सनलाई एट्याच गरौँ। cmd dot connection equal to con भनेर माथि बनाएको छ त्यसलाई एट्याच गरिदिउँ यसरी। त्यसपछि हामी यसलाई एक्जिक्युट गर्छौँ। त्यसपछि हामी यहाँ आएर cmd dot execute non query भनेर गर्छौँ र यसले चाहिँ हाम्रो फाइनल यो पठाएको डेटालाई चाहिँ डाटाबेसमा राइट गर्ने काम चाहिँ गर्नेछ। अब हामी यो फङ्सनलाई कल गरौँ, कहाँबाट भन्दाखेरि बटन सबमिटमा कल गरौँ, सेभ युजर भनेर कल गरौँ। अब यो बटन क्लिक गर्दाखेरि यो डाटा चाहिँ यहाँ आएर चाहिँ यो सेभ चाहिँ हुनुपर्ने हुन्छ। टेस्ट गरौँ। हामीसँग नेम, एड्रेस, फोन छ। अब यसलाई म कोडिङ लेख्छु। नेम यसमा चाहिँ रमेश लेख्छु, एड्रेसमा चाहिँ नेपाल, फोन नम्बरमा चाहिँ जे लेखे पनि हुन्छ, 9841 यो फोन नम्बर भयो। इमेलमा abcd@gmail.com। त्यस्तै बाइक नम्बरमा बा अ व 2500 भनेर लेखिदिउँ त्यत्तिकै जे पाए त्यही। त्यस्तै अब रिमार्कमा चाहिँ जे छ भने लेखे हुन्छ, नलेखे पनि त्यो आफ्नो इच्छाको कुरा हो। र सबमिट गरौँ, के हुन्छ हेरौँ। यहाँ इरोर आएको छ, यहाँ के इरोर आएको छ हामी हेरौँ। Incorrect syntax near the keyword user भनेको छ, यहाँ के भएको रहेछ टेस्ट गरौँ। Insert into user name address. यहाँनिर मैले इरर पत्ता लगाएको छु। मैले त यहाँ इन्सर्ट इन्टु युजर जुन यो युजर भन्ने टेबलको नाम छ, यो चाहिँ एसक्युएलकै कुनै सिन्ट्याक्ससँग कन्फ्लिक्ट भयो जस्तो छ, त्यही भएर मैले यसलाई ब्राकेटमा राखेको छु। अब यो इरर नआउनु पर्ने हो, रन गरेर हेरौँ र यहाँ नेम लेखौँ र सबमिट गरौँ र यहाँ चाहिँ कुनै पनि इरर आएको छैन, जसको मतलब डाटाबेसमा सेभ भयो भन्ने बुझ्न सकिन्छ। डाटाबेसमा सेभ भयो कि भएन त्यो कुरा हामी अब चेक गरौँ। यहाँबाट एसक्युएल सर्भरमा गएर यो युजर भन्ने टेबललाई सो टेबल डेटा गरौँ। यहाँनिर माथि चाहिँ युजर आइडी अटोमेटिकली 1 आयो र नेममा रमेश भनेर आयो। त्यसपछि हामीले address, phone, email, bike number केही पनि एड गरेको थिएनौँ, त्यही भएर त्यो खाली आयो। यसको मतलब हाम्रो डाटाबेसमा डाटा सक्सेसफुल्ली सेभ भयो। अब हामी डिजाइनमा अलिकति राम्रो बनाउँ, डिजाइनलाई थोरै राम्रो बनाउँ। हाम्रो डिफल्ट डट एएसपिएक्स भन्ने पेजको यो टपमा गयौँ। टपमा यो नोटिस जुन हामीले अघि बनाएको थियौँ एलबिएल नोटिस, हामी यसैमा केही कुरा थपौँ। त्योभन्दा पहिले म अर्को एउटा डिभ हाल्छु, थप्छु माथि टपमा। बडीभन्दा पनि बडी ठ्याक्कै ठ्याक्कै म एउटा डिभमा हाल्छु। डिभ खालि एउटा ब्लक अफ कोड हो यहाँनिर। अब यहाँबाट म एउटा लेबल कन्ट्रोल हाल्छु डिभमा र यसमा चाहिँ सिम्पली एड न्यू युजर भनेर सिम्पल यो लेबल कन्ट्रोल राखिदिएको हो। यसलाई म फन्ट हल्कै ठुलो पार्छु यसको फन्ट चाहिँ। यसको लागि म डिजाइनमै गएर यहीँबाट प्रोपर्टीमा गएर फन्ट भन्ने अप्सनमा गएर अलिकति ठुलो फन्ट यसलाई म पार्छु। यहाँनिर ठुलो पार्ने अप्सन हुनुपर्छ। साइज भन्ने रहेछ, यसलाई म चेन्ज गर्छु, लार्जर राख्छु। र यति भएपछि अब नोटिसमा पनि मैले डाटाबेसको कनेक्सन सेभ भएको नभएको इन्फर्मेसन प्रिन्ट गर्नको लागि म यहाँनिर एउटा यस पछाडि म यहाँनिर lbl notice dot text equal to data record recr record saved भनेर राखिदिन्छु। र अब फेरि एकचोटि रन गरौँ। एड न्यू युजर, अब नाम राखौँ हरि, एड्रेस नेपाल, फोन पनि हालौँ, इमेल हालौँ, त्यस्तै बाइक नम्बरमा बा त्यही अघिकै हालौँ, रिमार्क here. अब यसलाई सेभ गर्छु म। रेकर्ड सेभ भनेर पनि यहाँ डिस्प्ले पनि भयो। र यसलाई फेरि हामी एकचोटि चेक गरौँ। डाटाबेसमा गएर यसलाई स्टप गर्छु म र यहाँ सर्भर एक्सप्लोररमा गएर फेरि डाटाबेस हेरौँ। युजरमा गएर सो गरेपछि यो रिफ्रेस गर्नुपर्ने हुन्छ। तर फेरि यसलाई राइट क्लिक गरेर सो टेबल डेटा गरेपछि Hari, Nepal, phone number, email, bike number, remark सबै कुरा यहाँनिर यसरी सेभ भएको छ। यसरी हाम्रो डाटाबेसको फर्स्ट सेभिङ पार्ट कम्प्लिट भयो। अब यसै गरी नयाँ युजर आउने बित्तिकै बाइक सर्भिसिङ सेन्टरको मान्छेले चाहिँ यसरी चाहिँ नाम, एड्रेस, फोन नम्बर राखेर यहाँ आफ्नो डाटाबेसमा युजरको डिटेलहरू सेभ गर्न सक्छ। र अब लागौँ दोस्रो पार्टतिर।
अब यो दोस्रो पार्टमा गएर मैले सेभ गरेको सबै डेटाहरू चाहिँ डिस्प्ले गराउने कोडिङ गर्नेछु। त्यसको लागि यहाँ मुनिपट्टि सबमिटको बटनदेखि मुनिपट्टि फेरि म डिप थप्छु। सोर्समा गएर म यहाँ एउटा डिप थप्छु र यो डिपमा यो डिप भन्दा पनि एउटा फ्रेम हाल्नु पर्यो। यसमा डिजाइनमा जान्छु, यो यही टुल बक्सबाटै म एउटा यहाँनिर प्यानल भन्ने एउटा ड्र्याग एन्ड ड्रप गर्छु र यही प्यानलमा हालिदिन्छु। र यसमा म चाहिँ डेटा ग्रिड भ्यू भन्ने छ, यसलाई कन्ट्रोललाई तानेर यहाँ राख्छु र यो ग्रिड भ्यूमा चाहिँ हामीले चाहिँ कतिवटा रेकर्डहरू सेभ गरेको छ त्यो डिस्प्ले गर्ने बनाउँछु। यति भइसकेपछि ग्रिड भ्यूको नाम ग्रिड भ्यू 1 भन्ने छ। यो ग्रिड भ्यूको हामीले फर्मेटिङहरू चेन्ज गर्न सक्छौँ, यहाँबाट कस्तो रङको हाल्ने भनेर यो लुक्सहरू यहाँबाट चेन्ज गर्न सकिन्छ। अब यो ग्रिड भ्यूमा मैले कोडिङ गर्नुपर्ने हुन्छ, बाइन्ड गर्नुपर्ने हुन्छ डाटाबेसलाई। त्यसको लागि म एउटा फङ्सन बनाउँछु। यहाँबाट यहाँ एउटा void bind grid view भनेर एउटा बनाउँछु र यसमा फेरि म कनेक्सन सम्बन्धी कामहरू गर्छु। त्यसको लागि म यहाँ कोड पहिले बनाएको कोडलाई कपी पेस्ट गर्दैछु। मसँग यहाँ ग्रिड भ्यूको लागि पहिलेदेखि नै एउटा कोड रेडी छ, म त्यही यहाँ लिएर आउँछु र मोडिफाई गरेर एक्सप्लेन पनि गर्छु। र यसमा सुरुमा त कनेक्सन राख्नुपर्ने हुन्छ, मैले यसैलाई कपी गरिदिन्छु। यहाँनिर कनेक्सन गरेँ। अब एसक्यूएलमा चाहिँ सेलेक्ट अल फ्रम हाम्रो चाहिँ युजर भन्ने छ, युजरलाई ब्रेकेटमा राखौँ, युजर अल भन्दा पनि हामीले आइडी चाहिँ हामीले खास लिनु हुँदैन, तर पनि यो डेमोको लागि चाहिँ सबै अलै गरौँ। अब डेटा टेबल हामीले तान्नुपर्ने हुन्छ युजिङ सिस्टम डट डेटा गरेर, त्यसपछि आएर using system dot SQL command गर्ने, एसक्यूएल क्वेरी यहाँ जान्छ, यहाँ कनेक्सन यहाँ भइहाल्यो। र हामीले यो टेबलमा चाहिँ फिल गर्छौँ, हाम्रो तानेको चाहिँ डेटालाई चाहिँ यहाँ फिल गर्छौँ र कनेक्सनलाई क्लोज गरिदिन्छौँ। र अरू अहिलेको हाम्रो ग्रिड भ्यूमा अब grid view 1 dot data source equal to टेबलको नाम हामीले दिन्छौँ, म दिन्छु। त्यसपछि grid view 1 dot bind data bind यो गरिदिन्छु। डेटा सोर्स दिएपछि डाटा बाइन्ड गरिदिन्छु। यति गरेपछि हाम्रो चाहिँ हामीले यो क्वेरीमा लेखेको अनुसार चाहिँ सेलेक्ट अल भनेर जुन क्वेरीमा लेखेको अनुसार चाहिँ डाटा बाइन्ड भएर ग्रिड भ्यूमा डिस्प्ले हुन्छ। र यसलाई मैले पेज लोडमै एउटा म डिस्प्ले गरिदिन्छु, बाइन्ड गरिदिन्छु। त्यो भएपछि सुरुमै के के छ त्यो आउँछ, त्यसको साथसाथै नयाँ हाल्दा पनि म बाइन्ड गरेर फेरि बाइन्ड गरिदिन्छु। सेभ गरेपछि फेरि बाइन्ड ग्रिड भ्यू गरिदिन्छु। यति गरेपछि डाटा डिस्प्ले हुन्छ भन्ने मलाई लाग्छ। रन भयो र हाम्रो यहाँ तलपट्टि भएको डेटाहरू पनि देखायो। अब म एउटा नयाँ डेटा हाल्छु यहाँनिर। यहाँ अब सिमरन पाठक भनेर राख्दैछु, एड्रेस भक्तपुर, फोन नम्बर जे राख्दा पनि भयो, इमेल एड्रेस पनि जे राख्दा पनि भयो। हामीले अहिले भ्यालिडेसन गरेको छैनौँ। बाइक नम्बर बिए जे पनि केही फरक पर्दैन, खाली डाटा रिमार्क भयो। अब सबमिट गर्छु म। यसरी हाम्रो चाहिँ नयाँ राखेको डेटा अटोमेटिकल्ली यहाँनिर थर्ड युजर आइडी 3 भनेर फेरि यहाँनिर अटोमेटिकल्ली डिस्प्ले भएको छ। यो बेसिक एउटा आइडिया भयो। हाम्रो डाटाबेसमा कनेक्ट गऱ्यौँ हामीले, नयाँ डेटा राख्यौँ र नयाँ डेटा राखिसकेपछि त्यसलाई हामीले यहाँ डिस्प्ले पनि गऱ्यौँ। अब यहाँनिर युजर आइडी भन्दा यहाँ आएको छ 1 2 3 यसरी आएको छ। र म एकछिनलाई के गर्छु भनेदेखि लेटेस्ट राखेको डेटालाई चाहिँ सुरुमा देखाउने गराउँछु। त्यसको लागि मैले सिम्पल एसक्युएल क्वेरीमा एसक्युएल कमान्ड क्वेरीलाई चेन्ज गर्दै पुग्छु। Select asterisk from user order by ID, पछिल्लो पटक हालेको आइडी ठुलो हुन्छ, त्यही भएर DESC, तलको माथि गर्दै तल तल झार्ने। यति गएपछि त्यो सर्टिङ हुनुपर्ने। रन गरेर हेरौँ। यहाँनिर इन्भ्यालिड कोलम नेम आइडी, हाम्रो कोलम नेम चाहिँ युजर आइडी छ, USR underscore ID छ। रन गरौँ, हाम्रो रन भएको छ र हाम्रो पछिल्लो पटक हालेको डेटा चाहिँ सुरुमा आएको छ। सिमरन पाठक भन्ने मैले पछिल्लो पटक हालेको छु र यो अब सुरुमा आएको छ। ल, यो ट्युटोरियल अब समाप्त भयो। यो रेकर्ड इन्सर्ट गर्नलाई समाप्त भयो। अब म रेकर्डलाई एडिट कसरी गर्ने त्यो गर्नेछु। अब यो पार्टमा चाहिँ म अघि मैले राखेको डेटाबेसलाई एडिट गर्नलाई कोडिङ गर्नेछु। यसको लागि हाम्रो यो डिबगिङलाई स्टप गरौँ र जुन हाम्रो यो ग्रिड भ्यू कन्ट्रोल छ मैले अघि हालेको, यसमा यो एरोमा क्लिक गरेर यहाँनिर एडिट एड न्यू कोलम भनेछ, म यहाँ क्लिक गर्छु र यहाँबाट चाहिँ कोलम टाइप त्यो टेम्प्लेट फिल गर्नेछु र हेडर टेक्स्ट चाहिँ एक्सन भनेर लेख्नेछु। यदि भएपछि यहाँ एक्सन भन्ने कोलम थपिनेछ र यो कोलममा चाहिँ अब म यो कोलममा चाहिँ एउटा लिङ्क राख्नेछु, एडिट भन्ने लिङ्क राख्नेछु। त्यसको लागि यहाँ एडिट टेम्प्लेट गर्ने र यो आइटम टेम्प्लेटमा हामीले अब यहाँ लिङ्क राख्ने गर्छौँ। यहाँ अब यहाँ हाइपर लिङ्क भने म यहाँ ड्राग गरेर ड्रप गर्नेछु। अब यहाँ यो हाइपर लिङ्क चाहिँ रेस्पोन्सिबल हुन्छ सबै डाटाहरू एडिट गर्नको लागि। अब यसलाई मैले इन्ड गरिदिन्छु र सेभ गरेर एकचोटि रन गरेर हेर्छु। यसरी हाम्रो हरेक टेबलको रेकर्डमा चाहिँ एडिट भन्ने एउटा चाहिँ नयाँ टेक्स्ट थपिएको छ। यसलाई म अब लिङ्क बनाएर चाहिँ एडिट गर्न मिल्ने कोडहरू लेख्नेछु। त्यसको लागि म सोर्समा जान्छु र यहाँनिर अघि मैले बनाएको एडिट भन्नेमा चाहिँ लिङ्क, मैले यसमा लिङ्क हाल्नुपर्ने हुन्छ। एडिटमा फेरि एकचोटि म यसलाई एडिट गर्छु। यहाँ गएर चाहिँ एडिट गरेर यसको प्रपर्टीमा गएर चाहिँ नेभिगेट युआरएल यो यहाँ जान्छु। यो डिफल्ट नै हुन्छ, यही पेजमा जाने हो। गएर यसको म सोर्स हेर्छु, यसलाई मैले मोडिफाई गर्नुपर्ने हुन्छ। Navigate URL default.aspx question ID equal to गरेर चाहिँ म अब युनिक आइडी यहाँ डिस्प्ले गराउँछु। यसको लागि म यताबाट कोड तान्छु। यहाँ मैले एउटा सफ्टवेयर बनाएको थिएँ, त्यसैबाट म कोड तानेर यतापट्टि पेस्ट गर्नेछु।
यहाँनिर हाइपर लिङ्क म यसैलाई कपी गरिदिन्छु, त्यो पुरै कपी हुन्छ। यो पुरै हाइपर लिङ्कलाई म यहाँ रिप्लेस गरिदिन्छु। र यहाँनिर के भएको छ भनेदेखि डिफल्ट.aspx पेजमा यो प्यारामिटर चाहिँदैन, आइडी मात्रै भए पुग्छ अहिलेको लागि। मैले यहाँ इभ्याल भन्ने एउटा फङ्सन युज गरेको छु। इभ्याल अनि आइडी भनेको युजर आइडी हो डट टु स्ट्रिङ। मैले त्यहीँ युआरएलको प्यारामिटर थप्दैछु यहाँनिर default.aspx question ID equal to भनेर चाहिँ प्यारामिटर थपेको यो लिङ्कमा। म रन गरेर देखाउँछु के भन्न खोजेको भनेर। यो जुन हाम्रो एडिट छ, यो एडिटमा क्लिक गरेपछि के हुन्छ यहाँ हेरौँ। यहाँ माथि हेरौँ, यो माथि एड्रेस बारमा default.aspx भन्ने यही पेज भयो र यसको आइडी चाहिँ 3 नम्बर आइडी हो भनेर यहाँ मैले डाटा पास गरेको हो। र यो आइडीमा के पठाएको छ अब त्यो रिड गरेर त्यो रिड गरेको डेटालाई चाहिँ एडिट गर्ने छु। यो चाहिँ गेट प्यारामिटर भन्छ यसलाई। युआरएलमा राखेको प्यारामिटरलाई मैले रिड गर्छु। यो आइडी भन्ने राखेको छ भनेदेखि म मोडिफाई गर्नलाई हो भनेर बुझ्छु, होइन भने नयाँ डाटा राखेको भनेर बुझ्छु। यसलाई स्टप गरौँ। अब एडिट गर्नको लागि एउटा यहाँनिर म एउटा हेडर फिल्ड पनि बनाउँछु यहाँनिर। यो मेरो आफ्नो तरिका हो गर्नलाई, यस्तो काम चाहिँ आफ्नो आफ्नो तरिका हुन्छ गर्नलाई। यो चाहिँ म चाहिँ एउटा हेडर फिल्ड बनाएर काम गर्न रुचाउँछु। जस्तो यो हेडर फिल्डको नाम चाहिँ म HID user ID भनेर लेख्छु। यो चाहिँ हिडन फिल्ड हो, यसको चाहिँ म पछि युज गर्नेछु आइडी सेभ गर्नको लागि। अब फर्म लोडमा गएपछि यो पेज लोडमा म जान्छु। पेज लोडमा गएर म चेक गर्छु। त्यो आइडी भन्ने युआरएलमा छ कि छैन भनेर मैले चेक गर्नेछु। यदि छ भनेदेखि चाहिँ हामी एडिट मोडमा छौँ भनेर बुझिन्छ। त्यसमा त request dot query string भन्ने हुन्छ। If request dot query string ID, त्यो माथिको एड्रेस बारमा त्यो आइडी भन्ने छ कि छैन त्यो राखेको त्यो भनेर भन्न खोजेको थियो। Not equal to null, then null छैन भने मतलब त्यहाँ छ भन्ने अर्थ लाग्छ। Then त्यसको मतलब के भनेदेखि हामीले कुनै एउटा डाटालाई एडिट गर्दैछौँ भन्ने अर्थ लाग्छ। त्यो भएको हुनाले अब म यसलाई चाहिँ त्यो अहिलेको हिडन फिल्डमा चाहिँ यो आइडीको भ्यालु लगाएर राखिदिन्छु। HID dot value equal to यही क्वेरी स्ट्रिङको भ्यालु लगेर सेभ गरिदिन्छु। यो चाहिँ किन गरेको भन्दाखेरि जब हामीले यो सबमिट बटन क्लिक गर्छौँ अनि म चेक गर्छु त्यो हिडन फिल्डमा कुनै आइडीको डाटा छ कि छैन भनेर चेक गर्छु। यदि त्यो हिडन फिल्डमा कुनै डाटा छ भनेदेखि, कुनै भ्यालु छ भनेदेखि चाहिँ यो चाहिँ एडिट गर्न खोजेको है भनेर मलाई थाहा हुन्छ, नत्र भने यो चाहिँ नयाँ इन्सर्ट गरेको है भनेर मलाई थाहा हुन्छ। त्यो चेक गर्नको लागि मात्रै मैले त्यो हिडन फिल्ड राखेको हो। अब यो सेभ भयो, हिडन फिल्डको मैले भ्यालु सेभ गरिसकेपछि अब मेरो अघि नैको मेरो चाहिँ सेभ युजरलाई मैले मोडिफाई गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ कमान्डै फरक पर्छ यसको लागि त। अब यहाँ म चेक गर्छु, पहिला म एउटा भेरिएबल डिक्लेयर गर्छु यहाँनिर, bool editing equal to false। यहाँनिर चाहिँ editing equal to true, editing true।
यो यहाँ आवश्यक छैन, तलै म गरिदिन्छु। यहाँ म सेभ गर्छु। सेभमै के सेभ भयो, इफ यदि HID hidden field at dot value dot length greater than 0 छ भनेदेखि, त्यहाँ केही भ्यालु छ भनेदेखि त्यो त एडिट मोड है भनेर चाहिँ मैले यहाँनिर एडिट इक्वल टु ट्रु राखिदिन्छु। अझ यसको नाम चाहिँ म एडिट मोडै भनेर लेखिदिन्छु, EDIT mode, edit mode, अलिक बुझ्न सजिलो हुन्छ। ट्रु भयो। अब यहाँ तल चेक गर्छु म, यहाँ कमान्ड टेक्स्टमा चाहिँ if edit mode then यो, एल्स होइन भने यो तलको इन्सर्टको कमान्ड। एडिट र इन्सर्टमा फरक छ, त्यही भएर यहाँ म अब यसको डाटाबेस क्वेरी लेख्छु म। क्वेरी चाहिँ इन्सर्टको सट्टामा अपडेट टेबलको नाम, त्यसपछि set name equal to at the rate name, address equal to at the rate address, phone equal to at the rate phone, email equal to at the rate email, त्यसपछि bike number equal to at the rate bike underscore number, remark equal to at the rate remark भनेर यो चाहिँ अपडेटको कमान्ड हो, एसक्युएल क्वेरीको कमान्ड हो भनेर मैले लेखिदिएँ। अब यसमा अपडेट गर्दाखेरि हामीले वेयर क्लज हाल्नुपर्ने हुन्छ फेरि, नत्र भने त कन्डिसन दिएन भने त सबै डाटाबेस अपडेट भइदिन्छ, सबै रेकर्ड अपडेट हुन्छ। त्यही भएर यहाँनिर वेयर भनेर update user set name equal to address equal to गरेपछि लास्टमा चाहिँ वेयर जहाँ user underscore ID equal to अघि हामीले सेभ गरेको छौँ युजर आइडीलाई, त्यही भएर यहाँनिर at the rate user underscore ID भनेर लेख्छु र यहाँ एउटा थप्नुपर्ने हुन्छ, यहाँबाट थपिदिन्छु म कमान्डको, यहाँ थपिदिन्छु। यहाँनिर युजर अन्डरस्कोर आइडी चाहिँ जुन हिडन फिल्डको डाटा एचआइडी डट भ्यालु, किनभने हामीले आइडीको आधारमा कुन चाहिँ डाटाबेस अपडेट गर्ने हो हामीलाई त थाहा हुन्छ, किनभने आइडी जहिले पनि युनिक हुन्छ, कहिले पनि त्यो ओभरल्याप हुँदैन कुनै पनि डाटासँग, रेकर्डसँग, त्यही भएर हामीले आइडी बनाउनु परेको हो। अब यति भइसकेपछि यहाँ पनि रेकर्ड सेभको ठाउँमा if edit मोड छ भनेदेखि चाहिँ अर्को एल्स यो एलबिएल टेक्स्टमा पनि एडिट सक्सेस अपडेट सक्सेस भनेर राखेर हेरौँ। अपडेट सक्सेस लेखौँ। त्यस्तै एडिट मोड हुँदाखेरि यो पनि चेन्ज गरौँ, एड न्यू युजरलाई पनि चेन्ज गरौँ, यसको नाम लेभल चेन्ज गरौँ, एलबिएल हेड लेखौँ। अब फर्म लोडमा पेज लोडमा चाहिँ request dot query string ID not equal to null, not equal to null। अझै एउटा यहाँनिर यो ठिक छ, not equal to null छ भनेदेखि LBL head dot text equal to update record भनेर राखिदिउँ। र यहाँनिर डेटा सेभ अथवा अपडेट भइसकेपछि यसलाई रिडाइरेक्ट पनि गरौँ, रेस्पोन्स डट रिडाइरेक्ट एसपिएक्स। यो किन गरेको मैले पछि भनेछु रिडाइरेक्ट। अब हेरौँ के हुन्छ, रन गरेर हेरौँ।
एरर त पक्कै पनि आउँछ होला। अब यहाँ मैले एडिट भन्ने यहाँ भएको छ। अब म यो सिमरन भन्नेलाई एडिट गर्छु, क्लिक गरौँ। क्लिक गरेपछि अपडेट रेकर्ड भनेर आएको छ। यहाँनिर डाटाहरू सबै आएको छैन, यो आउने म बनाउँछु पछि, तर अहिलेलाई म त्यत्तिकै हेरौँ त के हुँदो रहेछ। सिमरनको सट्टामा हिमाल सागर भनेर लेख्छु र अरू सबैलाई ब्ल्याङ्क छोडेर सबमिट गरौँ त के हुन्छ। अब यहाँनिर इरोर आएको छ, पेजको नाम मिस्टेक भएछ, यसलाई म मोडिफाई गर्छु। रिडाइरेक्ट गर्दाखेरि डिफल्ट FULT हुन्छ यहाँनिर। सेभ गरौँ, रन गरौँ, फेरि त्यही गरौँ। अघि सेभ, अघि रिडाइरेक्ट मात्रै नभएको तर यहाँ सेभ भइसक्यो। फेरि एडिट गर्छु यसलाई। यहाँनिर hello Sarkar, how are you doing, submit. अब यहाँनिर अपडेट भएको छ, मेरो डाटाबेस चाहिँ अपडेट भएको छ। अब एउटा के काम बाँकी रह्यो भनेदेखि यहाँ मैले कुनै पनि डाटाबेसलाई एडिट गर्दाखेरि त्यो एडिट गर्न खोजेको कन्टेन्ट चाहिँ फेरि यहाँ यो डाटा को टेक्स्ट बक्सहरूमा चाहिँ फिलअप हुनुपर्ने हुन्छ। त्यसको लागि म फेरि एउटा फङ्सन लेख्छु, स्टप गरौँ। एउटा फङ्सन म फेरि यहाँ एउटा बनाउँछु, void fill up भनेर एउटा बनाउँछु। त्यसको लागि फेरि म कनेक्सनहरू सबै बनाउनु पर्ने हुन्छ। मसँग पहिले एउटा अर्को प्रोजेक्टको कोड ल्याएर म त्यहाँ राख्नेछु। यहाँबाट म यहाँ पेस्ट गर्छु, यहाँ कनेक्सन फेरि म यसैको कपी पेस्ट गर्छु। अब यहाँ select asterisk from user where ID equal to, ID हुँदैन, युजर आइडी छ हाम्रो, युजर आइडी इक्वल टु यहाँ पनि युजरै लेखौँ आइडी, अनि यहाँनिर म एउटा प्यारामिटर हाल्छु स्ट्रिङ डट आइडी। अब txt name, txt address, यहाँबाट के के छ सबै रिड गर्दै म यहाँ हाल्नुपर्ने हुन्छ। 2 3 4 5 वटा हाम्रो टेबल के के छ हेरौँ। Name, address, phone, email, bike number, remark. मैले यहाँ के गरेको छु भने कनेक्सन गरेँ सुरुमा, त्यसपछि एसक्यूएलको क्वेरी पास गरेँ, select all from user where user ID equal to pass गरेको युजर, यो माथिको युजर आइडी जुन मैले यहाँ पास गरेको छु युजर आइडी हो, र यसलाई मैले यहाँनिर एक्जिक्युट रिडर गरेको छु र एउटा मात्रै रो यहाँ तानेको छु, हाम्रो एउटा मात्रै रो नै हुन्छ। र यहाँ if RDR dot read भयो भनेदेखि नै मैले त्यो तानेको रोको सबै डाटा रिड गर्दै डिस्प्ले गराएको छु टेक्स्ट बक्सहरूमा। यो फोन हो, TXT phone, TXT email, TXT bike number, TXT remark. अब मैले फिलअप भन्ने कल गर्नुपर्ने हुन्छ। यदि एडिटिङ मोडमा आएको भने त्यो भनेको फर्स्टमै पेज लोडमै यहीँ मैले हेर्नुपर्ने हुन्छ फिलअप र के फिलअप गर्ने। यहाँनिर पेज लोडमा मैले चाहिँ रिक्वेस्ट डट क्वेरीमा आइडी छ र and not is post back, यदि कुनै बटन क्लिक गरेर पोस्ट गरेको होइन भने मात्रै, बटन क्लिक गरेर सबमिट गरेको होइन भने मात्रै त्यो डाटाबेस बाट डाटा ल्याएर फिलअप गर भनेर यहाँनिर कमान्ड दिएको छु। र अब हामी एडिटिङ हेर्छौँ, टेस्ट गरौँ। र अब हामीले यो एडिट गरौँ, यो फर्स्ट लास्टको रमेश हेलो भनेर मेटौँ। यहाँनिर चाहिँ रमेश भनेर चाहिँ नाम पुरा लेखौँ, यहाँ रमेश SSRESTHA, address Kathmandu. अब यसलाई सबमिट गरेर हेरौँ र हाम्रो डाटा यहाँनिर अपडेट भएको छ। यसरी चाहिँ हामीले चाहिँ नयाँ एड पनि गर्न सक्यौँ। यहाँनिर जस्तै यहाँनिर M Sapkota Nepal, phone number, email address जे पाए त्यही लेखौँ, बाइक नम्बर, रिमार्क जे पाए त्यही, सबमिट गरेर नयाँ डाटा रेकर्ड पनि राख्न सक्यो भने त्यसै गरी यही रेकर्डलाई फेरि हामीले एडिट पनि गर्न सक्यौँ। My edited remark submit, फेरि सेभ भयो। यसरी हामीले आजको यो भिडियो ट्युटोरियलमा चाहिँ डाटाबेस बनायौँ, डाटालाई सेभ गऱ्यौँ, डाटालाई लोड गऱ्यौँ र फेरि डाटालाई एडिट गर्न सिक्यौँ। र यसै गरी हामीले त्यो सबै धेरैवटा फर्महरूमा यो रेकर्ड राख्ने हटाउने सुरुको फेजमा गर्न सक्छौँ। र पछि हामीले यहाँनिर नेममा डाटा हाल्नै पर्ने, एड्रेसमा एड्रेस हाल्नै पर्ने, फोन खाली छोड्न नपाउने, इमेलमा एट the rate हुनुपर्ने अथवा प्रपर इमेल एड्रेस चाहिने, यो सबै भ्यालिडेसन गर्छौँ। अनि यहाँ अझै रिमुभ पनि राख्छौँ, एउटा रिमुभ राखेर त्यो पनि गर्छौँ। प्लस एडिट कसले गर्न पाउने कसले गर्न नपाउने भनेर छुट्टै एडमिन प्यानल पनि हामी बनाउनु पर्ने हुन्छ पछि। यो एउटा बेसिक डेटाबेस सम्बन्धी अपरेसन भयो र आजलाई यति नै गरौँ।